एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योन्दिन राई आज पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ सोमबार, सोमबारे बजार। म चाहिँ अब ड्युटीतिर जानलाई रेडी हुँदैछु। कपडा चाहिँ लगाइसकेँ, कपाल कोरेँ। आजदेखि रेशमको र मेरो लभ पर्यो। अनि बुढो चाहिँ दिङ्ला जान लाग्नु भएको। बिहान 6 बजे, 6:30 बजेदेखि बुढो रेडी भएको, 9 बजिसक्यो। 9 बजेर पनि अझ 10 मिनट गइसक्यो। गाडी मासतिर कहाँ बिग्रेर बसिरहेछ अरे, आइपुगेको छैन। नि यहाँ फोन हेर्दै सुतिरहनु भएर चाहिँ खुम्ले किरा जस्तो यस्तो कुक्रिक्क परेर। अनि यो म चाहिँ रेडी पनि भइसकेँ। अब दाम्लो भिर्नु पर्ने छ, तर म चाहिँ यो यस्तो लाएर जानुपर्छ साथीहरू। मेरो चाहिँ ड्रेस अझैसम्म पनि मेरो रेडी भएको छैन। अहिले त टेलरै खुलेकै छैन कि, बन्दको बन्द छ। अनि मेरो बिजोग छ। अनि यस्तो कपडामा यस्तो कार्ड भिरेर हिँड्नुहोस्, यस्तो दाम्लो यस्तो दाम्लो लाउनु पर्ने छ। तर म त नलाई जान्छु, यत्रो लामो चाहिँ। यहाँ नि हिजो छोटाएको यति लामो छ। अब म चाहिँ जान्छु। यस्तो कार्ड बनाइदिनु भएको छ, यस्तो छ, यस्तो के के लाउनु पर्ने हो यो। यस्तो नलाए हुन्न र, त्यही भएर म त झोलामा बोक्ने हो, जाने हो। बाई बाई। मलाई के ल्याइदिने बुढा, मलाई के ल्याइदिने?
गाडी चाँतेर
गाडी चाहिँ माथि बिग्रिरहेछ अरे, आएको छैन। 6:30 बजीदेखि रेडी भएको।
बिग्रेर त्यहाँ रेडी हुनु भनेको
तपाईँ रेडी हुनु भएन
उसले भन्यो नि त।
र त भनेको त 6:30 बजीदेखि रेडी भएको, 9 बजिसक्यो, अहिलेसम्म नि गाडी आएको छैन। म पनि हिँडेको। ए बत्ती पो बालेको।
आयो भने जान्छु, आएन भने
ल के के गर्नु नि, मैले तपाईँको ख्याल नगर्नु होइन त। माम खानु नि भनेको, माम खाएर रेडी हुनु भनेको, त चाहिँ खाँदैनस् म चाहिँ खान्छु, मेरो ख्याल गर्छस् भन्नुहुन्छ। उहाँको ख्याल गर्ने अरू नै छ अरे साथीहरू, त्यही भएर मैले उहाँको ख्याल गरिनँ। म हिँडेँ, म ख्याल गर्दिनँ अब कसैको। ओए मलाई बजार खर्च नदिने बुढा, मलाई बजार खर्च नदिने?
पैसा पनि
दिनु न हौ, आज सोमबारे बजार, यसो 20 रुपियाँ भए पनि ला बुढी खा भनेर दिनु।
कहिलेकाहीँ खर्च नगरे हुन्न।
कहिलेकाहीँ बुढीलाई ला बुढी भनेर 2-4 रुपियाँ दिएको हुँदैन।
दिएको छ यो क्यामेरामा नदिएको अरू दिएकै छ।
लु ढाँटे साथीहरू, क्यामेराको अगाडि यसरी यस्तो नबोल्नु त। क्यामेराको अगाडि नदिएको अरू बेला चाहिँ कति नदिएको जत्तिकै। म आमालाई भनिदिन्छु। हिँडेँ साथीहरू, म पनि घाम लागिरहेछ टिनिनी। ल त साथीहरू, म चाहिँ रोडमा निस्किसकेँ। 9:16 भइसकेछ। आज चाहिँ अलिकति छिटो निस्केँ। खाना तरकारी बनाएर कोठामा बसेको 8-8 भइरहेको थियो। एकछिन मात्र ढल्के जस्तो लाग्थ्यो, कति छिटो 9 बजिहालेछ। मामै नखाइ हिँडेको म त, अम्बक खाएँ अनि त्यसपछि हिँडेको माम नखाइ। आज सोमबारे बजार, आज पनि सोमबारे बजारतिर गइन्छ होला, भन्दा पनि गइन्छ नि, त्यहाँ काम छ। म त टेलर त दिने पछि धाएको धाएकै छु, अझै पनि टेलरको मान्छे चाहिँ भेटेको छैन। गाडी गयो, अब चाहिँ बुढो पनि जानुहुन्छ होला।
यही गाडीमा। ल साथीहरू, हामी चाहिँ स्कुल छेउ आइपुग्यौँ नि दुईजना देमा छोरी। मेरो छोरी यत्रो छ है।
भिडियो मात्रै बनाउनु भएको तपाईँ चाहिँ।
यो चाहिँ कति भिडियो बनाउनु भएको भन्छ, म चाहिँ भिडियो बनाउँदिनँ। आइपुग्यो। घाम यस्तो छ, घाम धरै लागेको छैन। ल साथीहरू, टिफिन भएर लागेको सोमबारतिर। साथीहरू स्वार्थी भएर सेल्फिसहरू यस्तै हुन्छ। अन्त सबै उठाइहाल्नु भयो कि क्या हो?
सबै ल्याइहालेँ मैले।
खासै धेरै काम त छैन, नानीलाई डाइपर लगिदिनु पर्ने छ अनि टेलरमा पुग्नु पर्ने छ, त्यही भएर मात्र हिँडेको, पैसा छैन नि त। यता छिन् हाम्रो छिमेकी। सबै सेल्फिसहरू नबोलाई नबोलाई हिँड्छ नभन, मलाई नपर्खी हिँडेको होइन। बाउ किन पछि पछि? बाउ, जियन बाउ किन पछि हिँड्नु भएको हौ? Wow Jayanti miss, wow wow, तपाईँ त वाउ भनेछ त। आज बजार मजैले लागेछन्।
अब अर्को कान्छी बुढी ल्याउँछु कि अनि तिमीलाई ल।
लु कान्छी बुढी ल्याउने कुरा पनि भयो। हाम्रो मम्मी पनि यतै हुनुहुन्छ कि फर्किसक्नुभयो कि? सेल्फिसहरू यता।
हामी बजारमा आएको यन्दी मिसले यहाँनिर मोमो खुवाउने भन्नुभएको छ र होइन गाइजहरू।
मैले मोमो खुवाउने मान्छे अघि अघि मलाई नै नबोलाई कुदेको छु, म मोमो खुवाउँछु आफै खान्छु, खुवाउँदिनँ।
कसले बोलाएको छैन ल। लास्ट लाग्यो, प्लिज प्लिज
मेरो आमा फर्किनु भयो कि हुनुहुन्छ हौ?
मोमो उहाँ पाउँछ। यहाँ हेर्नु न कला मिस, मोमो उहाँ पाउँछ।
मोमो त म त शर्मले मरेँ। म हाम्रो मम्मी हेर्दैछु कि यहाँनिर।
जानु त नजाने, आज त मम्मीले खुवाएको
होइन हौ, आज त खुवाउनु न बिचरा।
खाने चाहिँ के हो?
यहाँ मम्मीलाई सामान पठाउनु पर्ने थियो। र चाहिँ यहाँ चेपमा छ साथीहरू, त्यही भएर म यहाँ गएँ। यहाँको अङ्कल आउनु भएन? कता जानुभयो?
आएन।
मेरो बनाइदियो कि होइन नि त्यो अङ्कलले, थाहा पाउनु भयो? बनाइदियो। अब चाहिँ हामी यहाँ पानीपुरी खान्छौँ। मेरो तर्फबाट मोमो।
ईश्वर सर यहाँ हुनुहुन्छ, देखाइदिन्छ।
केही फरक पर्दैन, देखाइदिन्छु त, देखाइदिन्छु।
के going together pay separate separate?
र साथीहरू, म चाहिँ 4:11 भइसकेछ छुट्टी भएर घर आएर पनि यो ओह्रालोतिर लागिसकेँ, रोडदेखि उता लागिसकेँ। अनि आज चाहिँ मेरो हातमा खोर्सानी छ, खोर्सानी सोमबारे बजारको खोर्सानी। खोइ कति छ, मम्मीले किनिरहनु भएको रहेछ, अनि म ल्याइदिन्छु भनेर बिचरा मम्मीको पनि यति भारी थियो नि त। अनि त्यहाँ भेटेँ, अनि खोइ म ल्याउँछु भनेर पर्दैन भन्थ्यो नि त, मैले लिएर आएको खोर्सानी चाहिँ। अनि यहाँ ब्यागमा पनि अलिअलि के के खिचरिङ मिचरिङ छ। यहाँ पानी खानु पऱ्यो, घाँटी कस्तो तितो न तितो भयो, अम्बक खाएको थिएँ। यति खोर्सानीले गर्न छन चाहिँ कति माना छ।
3-4 केजी त होला। गरम गरमै छ। अनि 40 रुपियाँ मानाले भेट्नुभएछ, मम्मीले त्यति ल्याइहाल्नुभएछ। यो पनि फेरि अब हामी विदेश पठाउने साथीहरू, यहाँ खाने हो र घरमा खाने र घरमै छ, यहाँ चाहिँ विदेश पठाइदिनु पर्ने छ भाइलाई। अनि त्यही भएर लिएर आएको। अनि सोमबारबाट आज त ड्रेस पनि निकालेर लिएको छु, ट्राई गरिनँ, ट्राई गर्छु अनि भएन भने म त फेरि फिर्ता ल्याउँछु नि भनेको रिसाउँदै थियो। अनि फेरि आज त यो सस्तीको भन्दा बनाइदिएकै रहेछ, अब जस्तो हुन्छ त्यस्तै लाउनु पर्यो, जति दिन हुन्छ त्यति दिन। टाइट न टाइट थियो मेरो सरी अस्ति नै, त्यही भएर बनाउन लगाएको थिएँ मैले चाहिँ। अहिले चाहिँ खोलिदिएको छु हजुर भन्दै थियो। अब जस्तो हुन्छ त्यस्तै लगाउनु पऱ्यो नि, के गर्नु। भोलिदेखि चाहिँ मेरो पनि फाइनल्ली ड्रेस हुन्छ होला, गएर धुन्छु। अनि धोएपछि सुक्यो भने भोलि लाएर आउँछु, नभए फेरि यही हो मेरो हालत। केटाकेटी पनि हिजो त थियो, आज त फेरि छैन। घर आउँदाखेरि केटाकेटी केटाकेटी हुन्छ कि बाटोमा कति छिटो कुद्छ कुद्छ, ढिलो भइहाल्छ। अनि आज त उताको मिस पनि हुनुहुन्थ्यो, अनि दुईजना गफ गर्दै आयौँ, त्यही भएर बाटोमा भिडियो गरेन। अनि यहाँ छुटेपछि चाहिँ भिडियो गर्दै झर्दैछु। बाँसघारी आइसकेको, बुढो पनि आइसक्नु भयो अरे दिङ्लाबाट। मलाई के के ल्याइदिनु त, मलाई त आश लाग्छ हौ, के भएको साथीहरू, कोही कतै गयो भने आश लाग्छ। यहाँ मात्रै होइन कि माइती हुँदा पनि नि आमा कतैतिर जानुभयो भने के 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 ल्याइदिनु हुन्थ्यो नि त। अनि त्यही भएर अब त्यही बानी भएर होला यता पनि घरको अरू हिँड्यो भने त आश लाग्दैन, बुढो कतै जानुभयो भने अनि मम्मी सासू मम्मी कतै जानुभयो भने आश लाग्छ कि। त्यस्तो धेरै त होइन, कुराको त होइन, तर केही न केही त ल्याइदिनु भयो होला भन्ने आश हुन्छ क्या, आश लाग्छ मलाई चाहिँ बेसरी बेसरी आशी छु हौ। आमाले बानी बिगारिदिनु भएर माइतको आमाले। अनि यहाँ कहिले काहीँ त ल्याइदिनु हुन्छ नि त, कहिले काहीँ ल्याउँदा पनि आज नि ल्याइदिनु भयो कि भन्ने चाहिँ हुन्छ। Let's see के ल्याइदिनु भयो, म देखाउँछु तपाईँलाई घरमा गएर ल्याइदिनु भएको छ कि छैन। गर्मी सानो छैन, हेर्नु न पारिपट्टि छ घाम चाहिँ, हाम्रोतिर चाहिँ घाम अस्ताइसक्यो, मतलब डाँडा काटिसक्यो घामले, तर लास्टै गर्मी भइरहेछ। दिङ्लाको ट्र्याक्टर नि गयो, बजारेहरू दिङ्लालीहरू यहाँ माथिको रोडमा क्रस भएको, फेरि यहाँ तल भेट हुने भयो। तर मभन्दा अलिकति छिटो हुन्छ ट्र्याक्टर, किनभने ट्र्याक्टर गुडेको म हिँडेको, मेरो फेरि बाटो अप्ठ्यारो छ, जोगिएर हिँड्नुपर्ने हुन्छ। दिनरात पानी परेकोले बाटो चिप्लेछ नि त, त्यही भएर हामी चाहिँ जोगिँदै हिँड्नु पर्ने हुन्छ र। त्यही हो। ट्र्याक्टर नि यहाँ छिरो, म नि यता आइपुगेँ। यस्तो छ क्या बाटो, अनि लाग्यो ट्र्याक्टर अगाडि, म पछि पछि। ट्र्याक्टरभन्दा मै छिटो रोडमा झरेको थिएँ, छोडिदिएको बाटो। यो चाहिँ दिङ्लाबाट आउँछ कि सोमबारे सामान लिएर, खाली जाँदैछ अहिले त। अलिअलि उब्रेको सामान यतै छोडिराखेको होला, त्यही भएर। अहिले फेरि त्यस्तो धेरै सामान अब दसैँ छेक आउँछ अलिअलि, नभए यतिखेर चाहिँ अब दसैँ छेक चाहिँ फेरि दानाको सिजन पनि अब धानतिर हुन थाल्यो नि त साथीहरू। त्यही भएर आजभोलि त व्यापारी भन्दा पनि नि त्यो मतलब यस्तो सानोतिनो व्यापारी भन्दा पनि दाना व्यापारी धेरै हुन्छ आजभोलि त। त्यो भएर दानै दाना, दाना व्यापारी मात्रै बजारमा त। हाम्रो त दाना पनि छैन, एउटा दाना छ, त्यो पनि कहिले टिप्छ थाहा छैन।
साथीहरूमा चाहिँ यहाँ आइसकेँ। बुढो चाहिँ यहाँ मिल चलाउँदै हुनुहुँदो रहेछ, मिलको आवाज आइरहेछ। हिजैबाट धान थुप्रिरहेको थियो नि त, अनि हिजो बेलुका नि कुट्दा कुट्दै लाइन गइहाल्यो, फेरि आएको थियो फेरि गयो, त्यहाँदेखि त गएको गएकै भयो, आएको थिएन। अनि दिङ्ला गइहाल्नु भयो। अनि अहिले चाहिँ कुट्दै हुनुहुँदो रहेछ। दाजुले दसैँको लाउँदै हुनुहुन्छ, कलर गर्दै हुनुहुन्छ। साथीहरू मेरो ड्रेसी यस्तो छ, ड्रेसको गति। यता हुनुहुन्छ मेरो श्रीमानज्यू, बिहान हौ भनेर बोलाएको श्रीमानज्यू भन्नु अरे। के ल्याइदिनु भयो मलाई?
यहाँ
मलाई त आश लाग्छ भन्ने कुरा तपाईँलाई थाहा छ त, छिटो चाहिँ।
बिस्कुट।
म बच्चा हो? खै बिस्कुट भए पनि दिनु ल। एक झोला बिस्कुट मात्रै,
ए
खै खकने झोला अनि।
पैसा हुनु परेन।
अनि उ त्यो पर्समा त छ त, आँ परिरहेको। कति पऱ्यो यो औषधि?
320 कति हो, हतारमा किन्नु परेको थियो, कति महिना पुग्थ्यो हो।
किन?
2024देखि 2026 अहिले 25 होइन, अब जना उदेखि अब 26 लाग्यो यहाँ त पुछ्दै पछि पो सम्झेन। यो त स्वयं एउटा होइन हुन त,
एउटै रहेछ, मैले नजाइसकेँ।
यो माथि अर्को लेखेर 300 कि
त्यो त के होला नि। साथीहरू खै यहाँ ल्याउनु त। फाइनल्ली अब रिभिल भइहाल्यो। म चाहिँ यो औषधि खाँदैछु ल, थाइरोइडको।
के हो
म चाहिँ यसको पेसेन्ट हो, त्यही भएर म यो औषधि खान्छु 12.5 को। त्यही भएर हो कि साथीहरू म हिँड्न नसकेको, मलाई समस्या घाँटीमा समस्या हुन्छ भन्छु नि म। अनि यसको पनि समस्या, त्यही माथि त अलिअलि चिसो पनि सहन सक्दैन कि यो भएपछि चाहिँ। सो त्यही भएर आज तपाईँहरूको सामने मैले रिभिल गरेँ यो कुरा चाहिँ। नभए अहिलेसम्म मैले भनेको थिइनँ। मैले यो औषधि चाहिँ वैशाखदेखि खाइरहेको छु कन्टिन्यू। गाह्रो छ मलाई। अनि म चाहिँ एकछिन रेस्ट गरेको आएर यस्तै हुन्छ। यस्तो औषधि चाहिँ कसले खानुहुन्छ? सेप्टेम्बर 2026, 24, 25, 25 अहिले कति हो? मेरो बुढाले दिङ लगेर के के खानु यहाँ सुन्नु है साथीहरू।
भात 250 मासु भात, मासु यति यति, अनि टमाटर कचौरा यति, कचौरामा यति यति, ब्रोइलर खराएर पकाएको यस्तो सुप नमिलाएको, अनि के तिते करेला यति यति,
के को मासु? के को मासु? तपाईँले खानुभएको मलाई के थाहा?
अनि अर्को साग यति यति, अनि दाल, अनि बोडी र के थियो अर्को
आफैले खाएको आफैलाई थाहा छैन।
है के हो त्यो थियो भात त्यति सबै तरकारी थप्नु पर्ने त्यो सबैले पुग्यो। अनि के
पैसा नि थपेन।
सब पैसा त 250, 250मा पानी
भक्तेले भने जस्तो अनि भात थप भने पैसा थपिन्छ अरे, म त खाँदिनँ खाँदिनँ भने जस्तो त भएन।
पर्दैन पर्दैन त खाएको। अब थापामा खायो भने अब एक प्लेटलाई 200 दिइहाल्नु पऱ्यो मासु र त्यो चाउमिनतिर नि 200। अनि चिसो खाँदा
घरमा भात पाकेको भात छोडेर उहाँ किन खानु गयो भनेको त मासु भात खानु।
म त अगाडि अगाडि हस्पिटल गएर पछाडि खाने। कहाँ
अनि मलाई चाहिँ बिस्कुटमा टार्दै हेरेर साथीहरू त्यो चाहिँ रात परिसक्यो, 7 बज्न लाग्यो। अनि म चाहिँ कपडा धोएँ, अनि कपडा अस्ति धोएको थिएँ तिनीहरू पट्याएँ। अनि अहिले चाहिँ यहाँनिर दुध तताउँदैछु, हाम्रो भैँसीको दुध प्योर उम्ल्यो। सानो बच्चा आयो मुख बोकेर।
तिमीले तताएको तताले हौ, तिमीले तताएको तताले हौ।
बसाइरहनु भएको थियो,
म भोलि त फेरि झ्याउ
त्यही भएर म त आगो लगाइदिएको। आगो चाहिँ लाउनु भएको थिएन। यो दुध खाने बच्चा हो यो मुख बोकेर।
खानु खानु पऱ्यो बिहानले भुँडी दुखाएर पम्पा।
दुध खानुहुन्छ, पेट दुख्यो भन्नुहुन्छ, खानु चाहिँ छोड्नुहुन्न।
कता
म त बिस्कुटसँग पो खानु मन लागिरहेको, बिस्कुटसँग।
कहाँ हुन्छ नचोखाइकन,
त्यही भएर त फेरि सम्झेँ नि।
नचोखाइ हुँदैन, लाउनु हुँदैन। म पनि सोचेको थिएँ सोध्नु।
यो चाहिँ उम्लिसक्यो दुई तिनचोटि,
कति
पाक्यो नि ल।